हेलो एभ्रिवान, मेरो नाम अर्जुन श्रेष्ठ। हामी यस युट्युब च्यानल एटिएस एडभाइजर्समा चाहिँ बिजनेसको इन्कम ट्याक्स, त्यस्तै गरी भ्याटको कुराहरू अनि त्यस पछाडि प्रोजेक्सनहरू अनि म्यानेजमेन्ट रिपोर्टको कुराहरू गर्छौँ। र आज चाहिँ हामी यस भिडियोमा कुनै पनि बिजनेसले म्यानेजमेन्ट रिपोर्ट अथवा फाइनेन्सियल रिपोर्ट कसरी बनाउनुपर्छ, यसको फर्मेट कस्तो हुन्छ, यसको तरिका कस्तो हुन्छ भनेर हामी आज यस भिडियोमा हेर्न गइरहेका छौँ। र यहाँनिर एउटा इक्जाम्पलको लागि एबी सप्लायर्स भन्ने एउटा फर्म छ, त्यो फर्मको चाहिँ हामी फाइनेन्सियल रिपोर्ट बनाउन गइरहेका छौँ। हामीलाई सबभन्दा सुरुमा के कुरा थाहा हुनुपर्छ, फाइनेन्सियल रिपोर्ट भनेको के हो भन्ने कुरा थाहा हुनुपर्छ। एउटा फाइनेन्सियल रिपोर्ट भनेको कुनै पनि फर्म या कम्पनीको मिरर हो अथवा ऐना हो, जसले चाहिँ के रिफ्लेक्ट गर्छ भन्दाखेरि त्यो कम्पनीको, त्यो बिजनेसको ओभरअल पर्फर्मेन्स अथवा ओभरअल त्यसको विकनेस एन्ड स्ट्रेन्थ त्यसले के गर्छ, रिफ्लेक्ट गर्छ। यो हामीलाई कहाँ कहाँ चाहिन्छ? यदि हामी ब्याङ्क लोन लिन गइरहेका छौँ, ब्याङ्कसँग लोनको लागि एप्रोच गर्न गइरहेका छौँ भने त्यहाँनिर तपाईँको फर्मको के हेर्छ, फाइनेन्सियल रिपोर्ट मगाउँछ, फाइनेन्सियल रिपोर्ट हेर्न चाहन्छ। अनि त्यस्तै गरी तपाईँले इन्कम ट्याक्स फाइलिङ गर्दा ट्याक्सहरू बुझाउँदाखेरि यदि 30 लाखभन्दा माथिको ड्यु टु भर्ने अवस्थामा हामीले फाइनेन्सियल रिपोर्ट अनुसार हाम्रो कारोबारहरू भर्नुपर्ने हुन्छ। अब फाइनेन्सियल रिपोर्टमा के के हुन्छ भन्दाखेरि एउटा हुन्छ ब्यालेन्स सिट अथवा त्यसलाई स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन पनि भनिन्छ। अनि त्यस्तै गरी अर्को हुन्छ इन्कम स्टेटमेन्ट, यसलाई प्रोफिट एन्ड लस एकाउन्ट पनि भनिन्छ। अनि त्यस्तै अर्को हुन्छ क्यास फ्लो स्टेटमेन्ट है, यसले चाहिँ क्यास कति इन्फ्लो भयो कति आउटफ्लो भयो भन्ने कुरा देखाउँछ। यदि हामी हाम्रो बिजनेसको लाइफ लोड भनेको क्यास हो, ड्युरिङ the इयरमा क्यास कति इन्फ्लो आउटफ्लो भयो र हाम्रो इयर इन्डमा है, असार मसान्त हो हाम्रो नेपालको फिस्कल इयर 30मा हाम्रो क्लोजिङ क्यास ब्यालेन्स कति छ भन्ने कुरा चाहिँ क्यास फ्लोले देखाउँछ। अनि त्यस्तै गरी अरू सेड्युलहरू, यो हाम्रो फाइनेन्सियल रिपोर्टको सपोर्टिङ सेड्युल्सहरू हुन्छ, त्यो नोट्स टु एकाउन्ट्स पनि भनिन्छ यसलाई, सेड्युल्सहरू र नोट्स टु एकाउन्टहरू पर्ने भयो। अब हामीले फाइनेन्सियल रिपोर्ट बनाउँदाखेरि चाहिँ यदि हामीसँग सुरुमा डाटा आउनु पर्यो है, हाम्रो सेल्स कति भयो, हाम्रो पर्चेस कति भयो, हाम्रो एक्सपेन्स कति भयो, त्यो भनेको एकाउन्टिङको पाटो भयो। एकाउन्टिङ गर्दाखेरि हाम्रो होइन कति सेल्स पर्चेस बिल जोडेर अथवा विभिन्न भरपाईहरूबाट हामीले यो यकिन गर्ने कुरा हो। डाटा भइसके पछाडि फाइनेन्सियल रिपोर्ट चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ हामी अब यहाँ गर्छौँ। मैले यहाँ एउटा फर्मेट बनाएको छु। यो फर्मेटमा के छ, यो ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट र क्यास फ्लो चाहिँ अटोमेटिक बन्छ, तर हामीले डाटा कहाँ राख्नुपर्छ, सेड्युलमा राख्नुपर्छ। यहाँनिर जस्तै सेल्सको सेड्युल 2, सिओजिएसको सेड्युल 3, यो पछाडि मैले सेड्युल बनाएको छु होइन, यो सेड्युलमा डाटा प्लट गरे पछाडि रिपोर्ट अटोमेटिक बन्छ। अब हामी यहाँनिर सेड्युलमा जाउँ, सेड्युलमा गएर हाम्रो डाटा भरौँ है। सुरुमा इन्कमसँग सम्बन्धित सेल्स, हाम्रो फर्मको हाम्रो बिजनेसको सेल्स फर इक्जाम्पल 35 लाख छ है, फर इक्जाम्पल 35 लाख सेल्स छ। अनि मिसलेनियस अदर इन्कम भनेको अरू विभिन्न इन्कम, योभन्दा बाहेक केही इन्कम छ भने त्यो यहाँ राख्ने, अहिले यहाँ राखिनँ मैले छैन भनेर। अब हाम्रो यो बिजनेस चाहिँ नयाँ दर्ता हो। यदि हाम्रो अघिल्लो वर्ष नै रजिस्टर भएको थियो र अघिल्लो वर्षको रिपोर्ट बनाइसकेको थियो भने हामीले यहाँ ओपनिङ प्रिभियस इयरको डाटा हाल्थ्यौँ होइन, जे छ अघिल्लो वर्ष बनाएको त्यसलाई जस्ट यहाँ कपी गर्थ्यौँ। अब मैले यहाँ के माने, यो चाहिँ हाम्रो नयाँ बिजनेस हो, यहाँनिर अघिल्लो वर्षको केही पनि डाटा छैन। त्यो भएपछि अब यहाँ ओपनिङ इन्भेन्ट्री हुने कुरा भएन है, ओपनिङ के हुने भएन भनेपछि ड्युरिङ the year चाहिँ हाम्रो पर्चेस भएको छ 32 लाख, मानौँ 32 लाख हाम्रो ड्युरिङ the year purchase भएको छ। डाइरेक्ट एक्सपेन्स भनेको चाहिँ पर्चेससँग सम्बन्धित, हामीले गुड्स पर्चेस गर्दाखेरि ट्रान्सपोर्टेसन गर्नुपर्छ, त्यस्तै गरी अनलोडिङ लोडिङ गर्नुपर्छ, त्यो खर्चहरू हो डाइरेक्ट एक्सपेन्स है। फर इक्जाम्पल ल 20,000 मानौँ, यो बिजनेसको नेचर अनुसार फरक हुन्छ। अनि क्लोजिङ स्टक है, हाम्रो बिजनेसको क्लोजिङ स्टक भनेको असार मसान्तमा स्टक कति छ त, बाँकी रहेको बिक्री भएर बाँकी रहेको स्टक कति छ त्यो स्टक यहाँ राख्ने। फर इक्जाम्पल 5 लाख रुपियाँ हाम्रो स्टक छ। अब यति गरेपछि यहाँ फर्मुला सेट गरेको छ, यहाँ कस्ट अफ गुड्स सोल्ड आउँछ। कस्ट अफ गुड्स सोल्ड भन्ने के हो भन्नुहुन्छ भने opening stock plus purchase plus direct expense minus closing stock, यो हाम्रो कस्ट अफ गुड्स सोल्ड हो। अनि त्यस्तै गरी इन्ट्रेस्ट, यदि हामीले ब्याङ्क लोन लिएको छौँ र इन्ट्रेस्ट छ भने होइन, ब्याङ्कले हामीलाई इन्ट्रेस्ट सर्टिफिकेट दिन्छ, त्यहाँनिर कति हामीले इन्ट्रेस्ट तिर्यौँ भन्ने कुरा दिन्छ, त्यो छ भने यहाँ हाल्ने। हामीले अहिले लोन लिएको छैनौँ मान्यौँ होइन, इन्ट्रेस्ट सेक्सन छैन। अनि त्यस्तै गरी एडमिन एक्सपेन्सेस भनेको के हो, अफिसियल खर्चहरू होइन, अफिसमा भएको खर्चहरू जस्तै प्रिन्टिङ खर्च 1200 मानौँ, त्यस्तै गरी रेन्ट वर्षभरिमा 12 5 60,000 भयो अरे 5,000को दरले पनि। अनि त्यस्तै गरी कम्युनिकेसन, विभिन्न टेलिफोन खर्च हुन्छ होइन, इन्टरनेट खर्च हुन्छ, त्यो खर्चहरू 3600 मानौँ। अनि त्यस्तै गरी एडभर्टाइजमेन्ट खर्च एक्सपेन्सेस, यो भनेको चाहिँ हामीले कम्पनी आफ्नो बिजनेसको विज्ञापन गर्दा लागेको खर्चहरू है, 3,000 राख्थ्यौँ। ल, अनि त्यस्तै गरी ट्राभलिङ एक्सपेन्स, हामी बिजनेसमा विभिन्न ठाउँमा जानुपर्छ आउनुपर्छ, त्यसको एक्सपेन्स। अनि त्यस्तै गरी मिटिङ एक्सपेन्स, विभिन्न मान्छेसँग भेट्नुपर्छ, पार्टीसँग भेट्नुपर्छ होइन, त्यस्तो खर्चहरू 4,000 राखौँ। मिसलेनियस एक्सपेन्सेस, अरू पनि विविध खर्चहरू हुन्छन् होइन, त्यसको खर्चको पनि रकम यहाँनिर राख्न सकियो। यति राखेर अब हाम्रो हेरौँ प्रोफिट एन्ड लस एकाउन्ट कस्तो बनाउँ है। हाम्रो यहाँनिर इन्कम स्टेटमेन्टमा हेरौँ, सेल्स भएछ 35 लाख, सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड घट्यो 27,20,000 र हाम्रो ग्रस प्रफिट अरू बाँकी खर्च नघटाइकन ग्रस प्रफिट चाहिँ कति हो भन्नुहुन्छ भने 7,80,000 चाहिँ हाम्रो ग्रस प्रफिट, यो हाम्रो फर्मुला ल्याइदिन्छ। अनि त्यस्तै गरी अदर इन्कम, यदि अरू इन्कम केही छ भने यहाँ राख्ने छैन हाम्रो है। अनि त्यस्तै गरी हो टोटल अपरेटिङ इन्कम आयो र यसबाट अब हाम्रो एडमिन एक्सपेन्सेसहरू के गर्नु पर्यो, एक्सपेन्स त घटाउनु पर्यो हो, 81,000। यो हामीले अघि यहाँ फिट गरेको डाटा हो, यो यसको जम्मा हो, अघि हामीले यहाँनिर राखेको एडमिन यो लिङ्क भएर यहाँ अगाडि आएको। त्यस्तै गरी स्यालेरी, हामीसँग स्टाफ छ, स्टाफको ल मानिलिउँ 1,20,000 स्टाफको खर्च भयो। अरे डिप्रिसिएसन्स भनेको चाहिँ हामीले सम्पत्ति किनेको छ भने त्यो सम्पत्तिको यहाँ पछाडि एउटा सेड्युल बनाइएको छ, सेड्युल नम्बर 1। यसमा हामीले कति किनेको छौँ ओपनिङ, अनि ड्युरिङ the year कति किन्यौँ, ओपनिङ कति थियो, वर्षभरि कति किन्यौँ, डिस्पोजल भनेको कति सेल्स गरियो होइन, यो सबै यहाँ फर्मुला लागेको हुन्छ। यो अटोमेटिक यदि हामीले किनेको छौँ भने यहाँ लाग्छ। ल मानिलिउँ यहाँ हामीले यो वर्ष चाहिँ फर्निचर कम्पनीको सेटअप गर्नका लागि त फर्निचर चाहियो होइन, एक लाख मानिलिउँ 80,000को चाहिँ फर्निचर किन्यौँ अरे सुरुमै है। अब यसको के गर्ने, सुरुमै किन्यो भने पछाडि सबै इयरको अब हाम्रो फर्निचरमा यति 25% लाग्छ, त्यसै गरी बिल्डिङमा 5% यो रेटै छ, यहाँ रेट राखेपछि अरू अटोमेटिक आउँछ है। यो ह्रास कटी हाम्रो डिप्रिसिएसन अटोमेटिक आउँछ र क्लोजिङ ब्यालेन्स अटोमेटिक आउँछ, सबै यहाँ अरू केही गर्नु परेन। अब हाम्रो इन्ट्रेस्ट खर्च छैन, यति हो हाम्रो के हो, अब यति चाहिँ हाम्रो नेट प्रफिट हो। अब ट्याक्स निकालौँ, ट्याक्स कसरी लाग्छ, यदि हामी प्रोप्राइटरसिप फर्म हो भने ट्याक्स हाम्रो टर्नओभरमा लाग्छ है। यदि हामी गाउँपालिका नगरपालिकामा छ, गाउँपालिकामा छ भने 2500 रुपियाँ हाम्रो फिक्स ट्याक्स लाग्छ 30 लाखसम्म, नगरपालिकामा छ भने 4000 रुपियाँ लाग्छ र महानगरमा छ भने 7500 चाहिँ फिक्स ट्याक्स लाग्छ 30 लाखसम्म। मानिलिउँ हामी नगरपालिकामा छौँ, 4000 रुपियाँ 30 लाखसम्मको फिक्स्ड भयो र 30 लाखभन्दा माथि चाहिँ हामीलाई 1%ले ट्याक्स लाग्छ है। हामीसँग 35 लाखको कारोबार छ भने अब 35 लाखको 1% कति, 5000 प्लस फिक्स 30 लाखसम्मको 4000, 9000 रुपियाँ चाहिँ हाम्रो ट्याक्स आउने भयो। अब सक्यो इन्कम स्टेटमेन्ट सक्यो। अब के हेरौँ, अब ब्यालेन्स सिट हेरौँ है। ब्यालेन्स सिट त हाम्रो ट्याली हुनुपर्छ, एसेट्स र लाइबिलिटिज ट्याली हुनुपर्छ भन्ने हामीलाई थाहा छ। यो पनि ट्याली त भइरहेछ, तर अब यहाँ हेर्नु हाम्रो क्यास ब्यालेन्स त नेगेटिभ छ, क्यास त नेगेटिभ त हुँदैन है। अब हामीले अझ अरू पनि डाटाहरू हाल्न बाँकी छ, जस्तै अब यहाँ हामीले क्यापिटल नै हाल्न बाँकी होला सायदै होइन, यहाँ हामीले क्यापिटल हाल्न बाँकी छ। हाम्रो फर्म दर्ता भए पछाडि त हाम्रो के हुन्छ, पुँजी हुन्छ। पुँजी केमा हुन्छ, यदि घरेलुमा दर्ता भएको छ भने घरेलुले दिएको प्रमाणपत्रमा हुन्छ होइन। त्यस्तै गरी वडामा छ भने वडाको नि हुन्छ। त्यस्तै गरी कम्पनीमा छ भने कम्पनीले दर्ता गर्दाखेरि हाम्रो पुँजी त्यहाँ राखिएकै हुन्छ। मानिलिउँ 5 लाख रुपियाँ चाहिँ यो बिजनेसको क्यापिटल रहेछ है। अनि त्यस्तै गरी ल ड्युरिङ the year यो 2,66,000 रुपियाँ चाहिँ वर्षभरिको हाम्रो त पर्चेजमा तिर्न बाँकी रहेछ। 32 लाखको हामीले खरिद गरेका थियौँ, 2,66,000 चाहिँ पेबल रहेछ, तिर्न बाँकी रहेछ। अनि त्यस्तै गरी यो हाम्रो मानेको है, फर इक्जाम्पल यो त हाम्रो पार्टी कन्फर्मेसन तपाईँहरूको इन्टरनल रेकर्ड बढाउने डाटा हो, यसबाट आउनुपर्छ। त्यस्तै गरी ड्युरिङ the year 7,29,000 बराबरको चाहिँ रिसिभेबल, ट्रेड रिसिभेबल भनेको उठाउन बाँकी रहेछ रकम रुपियाँ, रकम भने पछाडि यति गरे पछाडि हाम्रो ब्यालेन्स सिट कस्तो बनाउँ भन्दाखेरि 5 लाखको हाम्रो क्यापिटल रहेछ, 5,50,000 हाम्रो रिजर्भ एन्ड सरप्लस। यो कसरी आयो, यहाँनिर ड्युरिङ the इयरको प्रफिट है, हाम्रो अघिल्लो वर्षसम्मको केही छैन, जिरो छ, यो वर्षभरिको प्रफिट हो 5,50,000 यो रहेछ। अनि त्यस्तै गरी लोनहरू केही छैन, ओभरड्राफ्ट लोनहरू छ भने यहाँ ओभरड्राफ्ट लोन यहाँ राख्ने हो। यदि टर्म लोन छ होइन, लङ टर्म लोन छ भने यहाँ माथि राख्ने हो है, ओभरड्राफ्ट लोन चाहिँ यहाँ राख्ने हो। अनि त्यस्तै गरी प्रोभिजन फर ट्याक्स 9,000 भयो। हाम्रो PPE property plant and equipment 60,000को भयो। अनि त्यस्तै गरी 5 लाख रुपियाँ हाम्रो इन्भेन्ट्री है। यो अटोमेटिक फर्मुला तान्छ। हामीले जस्ट डाटा प्लट गरे पछाडि रिपोर्ट फर्मेट आफैले सिस्टमेटिकली फर्मुला लगाएर बन्छ। यो हाम्रो यो साइड र लाइबिलिटिज र यो एसेट्स चाहिँ हाम्रो इक्वल्स हुन पऱ्यो। यहाँ इक्वल्स छ है, चेक गर्दाखेरि इक्वल्स छ। ल, यसरी हामीले म्यानेजमेन्ट रिपोर्ट बनाउन सकिन्छ। म यो ड्राइभ, हाम्रो यहाँ ड्राइभ बनाएर यहाँ राखिदिन्छु। You can practice from here है। आजको लागि यति। हस्, thank you, धन्यवाद।